सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाठकलाई महाअभियोग लगाउने तयारी गरेको थियो, तर महाअभियोग नलाग्दै उनले राजीनामाको बाटो रोजे। तर भ्रष्टाचार जस्तो अपराधमा मुछिएका पाठक राजीनामा दिँदैमा उम्किन्छन् कि भन्ने शङ्का कायमै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले महाअभियोगका बीच राजीनामा दिएर उम्किएका थिए।
भ्रष्टाचारको निवारण गर्नका लागि भनेर आयुक्त नियुक्ति भएको छ, त्यही आयुक्त भ्रष्टाचारको केसमा चाहिँ मुछिन्छ र भ्रष्टाचार पनि फेरि आफ्नो अफिसभन्दा एउटा बेग्लै घरमा राखेर अफिस राखेर पैसा उठाउन थाल्छ भनेपछि हामी कहाँ पुगेर छौँ भन्ने कुराको धोका हो। त्यस कारणले संवैधानिक निकायको चाहिँ जस्तो अहिले अख्तियार आयुक्त हुनुहुन्छ, उहाँले राजीनामा दिने एक त चाहिँ राजीनामै दिनु हुँदैन थियो, किनभने अख्तियारमा त्यहाँ लगेपछि त महाभियोग त महाभियोग लगाउनु पर्यो नि, त्यो चाहिँ राजीनामा दिने सुविधा दिनुहुन्छ भनेर जसले अपराध गरेको छ, अपराध गरेर त्यो राजीनामा दिइसकेपछि त उसले त उन्मुक्ति पाउने जस्तो देखियो नि त।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 ले घुस लिने व्यक्तिलाई बिगो बमोजिम जरिवाना गर्नुपर्ने व्यवस्था गरेको छ। उक्त दफामा 50 लाखदेखि 1 करोडसम्म घुस लिने व्यक्तिलाई 6 वर्षदेखि 8 वर्षसम्मको कैद हुने पनि व्यवस्था गरेको छ। अख्तियारले यसलाई नै अनुसन्धानको विषय बनाउन सक्छ। यदि यही घुस प्रकरणलाई लिएर अख्तियारले अदालतमा मुद्दा चलाएर त्यो प्रमाणित भयो भने पाठकलाई कम्तीमा 9 देखि 12 वर्ष कैद हुनेछ। संविधान र कानुनले नै पक्राउ गर्दै कारबाही प्रक्रिया अगाडि बढाउने व्यवस्था गरेको भए पनि हालसम्म पनि अख्तियारले पाठकलाई पक्राउ गर्न सकेको छैन।
अहिले यो उपयुक्त अवसर हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विश्वसनीयता र साख बढाउनका लागि स्वयं अख्तियारले यसमा कारवाही प्रारम्भ गर्नुपर्छ। उहाँले राजीनामा दिइसकेको सन्दर्भमा उहाँलाई निगरानीमा राखेर अविलम्ब नियन्त्रणमा लिएर कारवाही प्रारम्भ गर्नुपर्छ। प्रमुख आयुक्त नवीन घिमिरेजी माथिको परीक्षण सुरु भएको छ अब जनताको तर्फबाट। हामी सबै नागरिकको आँखा उहाँप्रति छ। उहाँ यदि साँच्चै मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न चाहनुहुन्छ भने प्रमुख आयुक्तजीले अहिलेसम्म उहाँलाई नियन्त्रणमा लिइसक्नुपर्छ।
ठुला माछालाई सधैँ उन्मुक्ति दिने आरोप खेपेको अख्तियारलाई पाठक प्रकरण समेत एक चुनौतीको रूपमा प्रस्तुत भएको छ। भ्रष्टाचारमा मुछिएका पाठकलाई अख्तियारले छानबिन गर्छ कि गर्दैन हेर्न बाँकी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।